यस काममा विशेष गरेर यो यसलाई असाध्यै यो स्कलरसिप दिनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहुने यो एआइयु एसियन इन्टरनेसनल युनिभर्सिटीका डिन डाक्टर किसन भण्डारीज्यूप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यस काममा यो अहिलेको यो स्कलरसिपको प्रोग्रामको लागि अथक प्रयास गर्नुहुने अनि यसमा इन्भल्भ हुने जति पनि हुनुहुन्छ हाम्रा कर्मचारी साथीहरू, अरू साथी जति पनि इन्भल्भ हुनुहुन्छ उहाँ सबैप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब धेरै कुराहरू त यहाँ मन्त्रालयका सबै गइसक्नु भएको छ, तर पनि हामीले यो मन्त्रालयसँग समन्वय गरेर गर्नुपर्ने कुराहरू थुप्रै छन्। स्वास्थ्य मन्त्रालयसँग हामीले कोभिडको बेलामा पनि थुप्रै कामहरू गरेका थियौँ। अहिले यो स्कलरसिपको बेलामा पनि उहाँसँग मिलेर गर्नुपर्ने कुराहरू धेरै छ जस्तो लाग्यो। अघि स्वास्थ्य शिक्षा विभागको निर्देशकज्यूले पनि भनेअनुसार उहाँहरूको थुप्रै स्कलरसिपहरू छ, इन्टरनेसनल स्टुडेन्टहरूको लागि पनि, अरू फरेनरहरूको लागि पनि, हाम्रो गैर आवासीय नेपाली, गैर आवासीय भन्नाले विदेशमा को नागरिकता लिएका नेपालीहरूको लागि पनि त्यो स्कलरसिपहरू छ जस्तो देखियो। त्यसमा हाम्रो समन्वय चाहिँ अलिकति नभएको हो कि जस्तो लाग्यो। त्यही भएर त्यसमा पनि हामी समन्वय गर्नुपर्ने देखिन्छ। र अर्को कुरा हामीले अहिले विशेष गरेर विदेशमा हाम्रो गैर आवासीय नेपालीले यो मानसिक स्वास्थ्य मन्त्रालयसँग मिलेर यो मानसिक र यो मेडिकल एसोसिएसनसँग पनि मिलेर यो मानसिक स्वास्थ्य सम्बन्धी एउटा अभियानै चाल्नुपर्छ जस्तो लाग्छ। यसमा अहिले विशेष गरेर विदेशमा यो मानसिक स्वास्थ्य असाध्यै ठुलो समस्याको रूपमा रहेको छ। यो एकदमै यङहरू विदेशमा जान्छन्, त्यसमा यो विशेष गरेर यो 18देखि 25 वर्ष अथवा 30 वर्षभित्रसम्म ठुलो समस्याको रूपमा मानसिक समस्या रहेको छ। किन त्यो र त्यो उमेरको बेला आत्महत्याको समस्या पनि विदेशमा असाध्यै ठुलो समस्याको छ। त्यो आत्महत्यालाई कसरी रोक्ने, मानसिक समस्यालाई कसरी रोक्ने भन्ने विषय चाहिँ यो स्वास्थ्यसँग विशेष गरेर हामीले मेडिकल एसोसिएसन, स्वास्थ्य मन्त्रालय र गैर आवासीय नेपालीसँग मिलेर यो अभियानको रूपमा हामीले लानुपर्छ जस्तो लाग्छ। यसमा अवश्य पनि बद्रीजी हुनुहुन्छ, हामी संस्थामा पनि छलफल गरौँ र यसलाई हामीले पहिले हाम्रो यो एउटा स्वास्थ्य विभाग, स्वास्थ्य समिति पनि थियो, उहाँहरूले हामीले कार्यक्रम त पहिले सञ्चालन गरेका थियौँ। यसलाई एउटा अलि अभियानकै रूपमा लिएर जानुपर्ने आवश्यकता हामीले देखेका छौँ र यो लिएर जानु पनि पर्छ भन्ने हामीलाई लागेको छ। त्यसबाहेक अन्य कुराहरू थुप्रै कुराहरू छन्। आज हामीले विदेशमा सिकेका यो स्वास्थ्यसँग सम्बन्धित विषयहरू नेपालमा लागू गर्नुपर्ने कुराहरू पनि थुप्रै छन्। अहिले एउटा काम चाहिँ हामीले तुरुन्तै गर्दैछौँ। हाम्रो रश्मिजीकै ले अभियान अहिले एउटा सुरु गर्नुभएको छ। नेपालको स्वास्थ्य क्षेत्रमा विशेष गरेर सरकारी स्वास्थ्य सरकारी हस्पिटलहरूमा को त्यो व्यवहारहरू, उहाँहरूको बिहेभियर, विशेष गरेर यो सबैसँग कस्तो किसिमको बिहेभियर गर्नुपर्छ, व्यवहार गर्नुपर्छ, उनीहरूलाई व्यवहार जस्तो बिरामीहरूसँग गर्ने व्यवहार, अनि यो विभिन्न किसिमका उहाँको प्यारेन्ट्ससँग गर्नुपर्ने व्यवहार, तिनीहरूको कस्तो व्यवहार हुनुपर्छ भनेर त्यो व्यवहार सिकाउने भनेर एउटा ट्रेनिङ प्रोग्राम चाहिँ हामीले गर्दैछौँ गैर आवासीय नेपाली सङ्घ र यो उसले यो मन्थ कुन चाहिँ यो चाहिँ यही 30 गते यो हाम्रो कुन चाहिँ हस्पिटल, यो पाटन हस्पिटल, पाटन हस्पिटलसँग मिलेर हामीले यहाँ नै प्रोग्राम गर्दैछौँ। 40 जना त्यहाँको कर्मचारी आउनुहुन्छ, उहाँलाई कसरी व्यवहार गर्ने त, बिरामीसँग कस्तो व्यवहार गर्ने, त्यहाँको उनीहरूसँग ल्याएको अरूसँग कस्तो व्यवहार गर्ने भन्ने। अहिले हामीले के फिल गरेका छौँ भने असाध्यै यो स्वास्थ्य क्षेत्रमा मात्रै होइन, धेरै सेक्टरमा सुधार गर्नुपर्ने कुरा धेरै छ, तैपनि कस्तो किसिमको व्यवहार गर्नुपर्ने हुन्छ बिरामीसँग भन्ने विषयमा अलिकति ट्रेनिङको र त्यो माइन्ड चेन्ज व्यवहार, त्यसको लागि के ट्रेनिङको आवश्यकता छ भन्ने महसुस गरेर हामीले त्यो ट्रेनिङको व्यवस्था पनि गरेका छौँ। यस्ता थुप्रै कुराहरू छन्। हामीले विदेशमा सिकेका त्यो सिपहरू, ज्ञानहरू, हामीले त्यहाँका अनुभवहरूलाई नेपालमा पनि त्यसलाई उपयोग गर्नुपर्छ भन्ने लागेको छ। हामीलाई त अझ पनि कस्तो पनि छ भने अब बिमा सिस्टम विदेशमा हामीले जस्तो जापानमा, म जापानमा बस्ने हुनाले त्यहाँको त्यो स्वास्थ्य सम्बन्धी बिमा असाध्यै राम्रो छ। त्यो बिमालाई हामीले नेपालमा त्यसलाई उपयोग गर्न सकियो भने त असाध्यै राम्रो हुनसक्छ। त्यो कस्तो किसिमको बिमा छ भन्ने विषय अब यहाँ स्वास्थ्य मन्त्रालयका प्रतिनिधि नभएको हुनाले उहाँहरूसँग छलफल गर्नुपर्ने विषय हो। त्यो जस्तो विदेशमा जापानको स्वास्थ्य बिमा प्रणालीलाई नेपालमा लागू गर्न सकियो भने असाध्यै राम्रो छ। त्यस्तै अन्य धेरै कुराहरू हामी मिलेर स्वास्थ्य मन्त्रालयसँग मिलेर, यहाँको मेडिकल एसोसिएसनसँग मिलेर, शिक्षा स्वास्थ्य विभागसँग मिलेर गर्नुपर्ने कुराहरू थुप्रै छन्। यसमा गैर आवासीय नेपाली सङ्घले अन्य कामहरू पनि थुप्रै अवश्य गर्नेछ। यस्तै बाहेक हामीले गर्नुपर्ने कुरा अहिले एउटा के आएको छ भने हाम्रो बद्रीजीसँग पनि यसमा छलफल गर्नुपर्नेछ। यो कान्ति बाल अस्पतालमा एउटा मात्रै नेपालको बालबालिका सम्बन्धी हस्पिटल छ।
तर त्यहाँ असाध्यै त्यो गरिबहरू जसले त्यहाँ त्यो शुल्कहरू तिर्न सक्दैन, उनीहरूको त्यो बच्चाहरूको ट्रिटमेन्टको लागि विशेष गरेर अपरेसन गर्नको लागि 6 महिनादेखि 1 वर्ष कुर्नुपर्ने रहेछ। त्यहाँ एउटा त्यो बिल्डिङको माथि तला मात्रै थपेर केही इक्विपमेन्टहरू हामीले प्रोभाइड गर्न सकियो भने त्यहाँ त्यो कुर्नुपर्ने 6 महिना कुर्नुपर्ने, 1 वर्ष कुर्नुपर्ने समस्या समाधान गर्न सकिन्छ भनेर एउटा प्रपोजल आएको थियो। त्यसमा त्यो उहाँहरूको त्यो विषय आएको चाहिँ लायन्स क्लबले हो। त्यो लायन्स क्लबलाई त्यो म्याचिङ फन्डको अभाव रहेछ। हामीले केही पर्सेन्ट म्याचिङ फन्ड दियौँ भने अरू पैसा चाहिँ उहाँ त्यो लायन्स क्लबले दिँदो रहेछ। त्यही भएर त्यो लायन्स क्लबसँग मिलेर हामीले त्यो चाहिँ म्याचिङ फन्ड हामीले प्रोभाइड गर्न सक्छौँ कि भन्ने एउटा प्रस्ताव आएको छ। त्यस विषयमा पनि हामी छलफल गर्नेछौँ। हामी अलिक पोजिटिभली त्यसलाई अगाडि बढाउनेछौँ भन्ने हामीले सोचेका छौँ। यस्ता किसिमका धेरै कुराहरू छन्। हामीले गर्न सानो सहयोगले पनि ठुलो कुराहरू गर्न सकिन्छ। जुन कुरा सरकारले गर्दाखेरि त्यो अहिले धेरै कुराहरू अप्ठ्यारो रहेछ नेपालमा। त्यही कुराहरू अब यो 2-3 करोडको कुरा गर्नुपर्दा पनि सरकारलाई धेरै अप्ठ्यारो, त्यो प्रोक्योरमेन्ट सिस्टम त्यो जुन कुरा हामीले चाहिँ गर्न सक्छौँ, सजिलै गर्न सक्छौँ। एउटा जस्तो 2 करोडको त्यो दसौँ करोड लाग्ने कुराहरू 2-3 करोडमै त्यसको 15-20%मै हामीले गर्न सकिने सम्भावना देखियो नेपालमा। त्यही भएर हाम्रो जस्तो एउटा सामाजिक संस्थाले नेपालका धेरै संस्थाहरूसँग मिलेर गर्न सकिने कुराहरू थुप्रै छन्। त्यसमा अब अवश्य पनि तपाईँहरूको सहयोग हामीलाई अवश्य मिल्नेछ र हाम्रो गैर आवासीय नेपाली सङ्घले यस्ता कुराहरू साथ यो स्वास्थ्यको क्षेत्र मात्रै होइन, शिक्षाको क्षेत्रमा अन्य धेरै कुराहरू छ, धेरै सेक्टरमा नेपालको गरिबी उन्मूलन गर्ने सेक्टरमा, नेपाललाई समृद्ध नेपाल बनाउने सम्बन्धमा हामीले धेरै कुराहरू गर्न बाँकी छ। यसमा आगामी दिनमा हामीले अवश्य गर्नेछौँ भन्ने विश्वास दिलाउँदै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु र आजको कार्यक्रम चाहिँ यहीँ अन्त्य भएको घोषणा गर्छु। हस्त।